So let's study the chapter Giardia lamblia भन्ने हामीले आज टपिक्स पढ्छौँ, जसमा के हुन्छ त क्लास 12 को one of the very important topic छ र यसबाट के हुन्छ ह्युमन डिजिज एन्ड फिजियोलोजीबाट क्वेसन पनि सोधिरहेको छ हाम्रो एमसिक्यूमा है। सो बेसिकबाट नै हामीले सुरुवात के गर्छौँ त पहिला हेरौँ। गार्डिया ल्याम्बिया भनेको एउटा प्रोटोजोआ हो है, प्यारासाइट हो, प्रोटोजोअल प्यारासाइट हो। प्यारासाइट भनेको अरूको बडीबाट उनीहरूले खाना चाहिँ एब्जर्ब गर्ने, आफूले खाना नबनाउने होइन, अरूको बडीहरूबाट खाना चाहिँ एब्जर्ब गरेर बाँचेको यानि प्यारासाइटले कुनै पनि अर्गानिजमले हामीले प्यारासाइट भन्छौँ। र यसको अर्को कुन किङडममा पर्छ त यो किङडम हामीले चार पाँचवटा किङडममा प्रोटिस्टा भन्ने किङडममा पर्छ है। यो एउटा प्रोटोजोअल प्यारासाइट हो जसलाई which is also known as the grand old man of the intestine होइन, हाम्रो इन्टेस्टाइनको ग्रान्ड ओल्ड म्यान पनि भन्न सक्छौँ होइन। ग्रान्ड ओल्ड म्यान भनेको ग्रान्ड फादर भनेर भन्न सक्छौँ, जुन चाहिँ एकदम हाम्रो इन्टेस्टाइनमा एकदम पुरानो बाजे भनेर यसलाई चिनिन्छ अर्को नामले। र it is mostly found in the duodenum and upper part of the jejunum। हाम्रो स्मल इन्टेस्टाइनको ड्युडिनम र अप्पर पार्ट अफ the जेजुनममा पाइन्छ यो स्मल इन्टेस्टाइनमा होइन। मेनली स्मल इन्टेस्टाइनको लुमेनमा यो के गरेको हुन्छ त आफ्नो सक्करले गर्दा टाँसिएर बसेको हुन्छ है। लुमेन अफ the small इन्टेस्टाइनमा यो चाहिँ प्रायः बसेको देखिन्छ, which is also duodenum र अप्पर पार्ट अफ the जेजुनममा हामीले भन्न सक्छौँ। यसको मोड अफ ट्रान्समिसन भनेको एक ठाउँबाट अर्को ठाउँमा सर्ने कसरी हो त? यसको मेनली सर्ने भनेको सर्ने तरिका के हो त? फेको ओरल रुट हो। जब के हुन्छ भन्दाखेरि कुनै पनि कन्टामिनेटेड फुड एन्ड वाटर, स्याउ होस्, खानेकुरा होस्, के हुन्छ हामीले सपोज खाइदियो हो। सो खाइदियो भने के हुन्छ त यो खानेकुरा कन्टामिनेटेड फुड एन्ड वाटर खाना क्रममा के गर्दो रहेछ त एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिसन हुन्छ। जस्तै हामीले वरिपरि दिएको खानेकुरा भयो होइन, हाउस फ्लाई बसेको खानेकुरा अथवा राम्ररी भेजिटेबल्सहरू नपकालेको खानेकुराहरू गममै खाइदियो भने के हुन्छ त कहिलेकाहीँ सोलमा बसेको केही यिनीहरूको इन्फेक्टिभ सिस्टहरू पनि सर्दो रहेछ होइन। इन्फेक्टेड यानि जति पनि कन्टामिनेटेड फुड एन्ड वाटर हुन्छ यानि ओरल रुटबाट हाम्रो मुखबाट नै सर्ने हुन्छ। So it is the disease cause by the Giardia lamblia is known as Giardia ल्याम्बियाले लगाएको डिजिजको नाम के हो? गार्डिया ल्याम्ब्लिया, ल्याम्लिया LMBLIA हुन्छ है। गार्डिया ल्याम्ब्लियाले लगाउने डिजिजको नाम के हो त? It is known as the giardiasis भन्ने डिजिज भन्छौँ। Also known as the beaver fever भनेको कहिलेकाहीँ सोधिदिन सक्छ, यो चाहिँ धेरै पटक सोधेको छ। गार्डियासिसको डिजिज, गार्डिया ल्याम्ब्लियाले लगाउने डिजिजको नाम के हो त? गार्डियासिस अथवा बिभर फिभर भनेर क्वेसनमा एमसिक्यूमा दिइरहेको हुन्छ है। सो यसको हेबिटेट पनि एकदम भेरी इम्पोर्टेन्ट छ, यो एमसिक्यूमा धेरै पटक सोधेको हुन्छ है। सो नोट आउट गर्नु होला। र यो यसको ट्रान्समिसन, मोड अफ ट्रान्समिसन के हो? एयरबाट हो कि वाटर मिडियममा हो कि फेको ओरल रुट भनेको यो पनि नोट आउट गर्नु होला। यो सबै चाहिँ हाम्रो अलरेडी सी इक्जाममा पनि सोधेको छ। यसको मर्फोलोजी भनेको एक्सटर्नल एपियरेन्स, हामीले गार्डिया ल्याम्ब्लियाको कुनै उनीहरूको लाइफ साइकलको स्टेजहरूलाई कसरी एपियरेन्स देख्न सक्छौँ त? दुईवटा स्टेज हुन्छ। The first one is the trophozoite stage and another one is the cyst भनेको दुईवटा स्टेज हुन्छ, ट्रोफोजोइट एन्ड सिस्ट। ट्रोफोजोइट भनेको एक्टिभ र मोस्ट फिडिङ स्टेजलाई हामीले most active and feeding stage भनेर भन्न सक्छौँ। यानि यो स्टेजमा यसले के गर्छ, एकदम एक्टिभ भएर बाँच्न प्रयास गर्छ र फिडिङ भनेको केही खानेकुराहरू एब्जर्ब गर्ने। It is also known as pear shape stage भनेर सक्छौँ। यो स्टेजमा के हुन्छ त यो एकदम पियर जस्तो अरू बाख्राहरू देख्न सकिन्छ। And bilaterally symmetrical भनेको ट्रोफोजोइट स्टेज भनेको बाइलेटरली सिमेट्रिकल हुन्छ। किन बाइलेटरली सिमेट्रिकल हुन्छ भनेर यो पनि इक्जाममा सोधेको हुन्छ, कस्तो सेप हुन्छ भनेर है, यो नोट आउट गर्नु होला। र पियर सेप भनेको हुन्छ कि हुन्न भनेर यो पनि नोट आउट गर्नु होला। The most active and feeding stage भनेको ट्रोफोजोइट स्टेज हो भने पनि नोट आउट गर्नु होला है। सो त्यसपछि अब ट्रोफोजोइट भनेको पियर सेप बाइलेटरल सिमेट्रिकल भनेको जस्तै मान्छेलाई दुई भागमा डिभाइड गर्यो भने के हुन्छ त दुइटै इक्वल, दुई इक्वल भागमा डिभाइड गर्न सकिँदैन, पुरै सिमेट्रिकल भनेको बिचबाट कुनै पनि मान्छेलाई एउटा सेजिटल प्लेनले काटिदियो भने यहाँ के भयो त यता एउटा आँख एउटा इयर भयो कि नै, यहाँ पनि एउटा आँख र मिरर इमेज जस्तै पुरै दुइटै मिरर इमेज जस्तै बन्छ भने that is known as bilateral symmetrical है। डिभिजन भइसकेपछि ठ्याक्कै मिररको इमेज पुरा सिमिलर देखिन्छ कि नै, त्यस्तो इमेज बन्दो रहेछ। यानि बिचबाट काट्दियो भने के हुन्छ त यो चाहिँ न्युक्लिएटेड पनि हाफ अनि त्यसमा भएको सक्सहरू पनि के हुन्छ त दुईटा भागमा यसरी डिभिजन गरेको हामीले देख्न सक्छौँ। पुरै दुईटा दुईटा इक्वल देखिन्छ है। काटिसकेपछि दुईटाको मिरर इमेज सेम हुन्छ। Such type of symmetrical in bilateral symmetrical भन्न सक्छौँ हामीले। यसमा फ्ल्याजेला हुन्छ। फ्ल्याजेला भनेको जुङ्गा लाइक स्ट्रक्चर हुन्छ होइन। यहाँबाट के हुन्छ त यसरी फ्ल्याजेला हुन्छ, चार पेयर्स अफ फ्ल्याजेला हुन्छ है। मैले चित्र पनि बनाएँ। फ्ल्याजेला हुन्छ। फ्ल्याजेला भनेको सक्करहरू हो। यसरी मुभमेन्टको लागि चाहिँ यिनीहरू हिँड्ने काम गर्छ। अर्को भनेको माथि पनि हुन्छ।
है। सो यो फ्ल्याजेला हुन्छ, फोर पेयर्स भनेको आठवटा फ्ल्याजेला हुन्छ एन्ड दुईटा न्युक्लियस हुन्छ, दुईटा न्युक्लियस फेस। यो फ्ल्याजेला र न्युक्लियसले गर्दा के हुन्छ त? फेस लाइक स्ट्रक्चर। यो दुईटा न्युक्लियसले गर्दा के हुन्छ त? यसमा फ्ल्याजेला बनायो भने मान्छेको पुरै अनुहार जस्तो देख्नुको कारण पनि के हो त? यो दुईटा पेयर्स अफ न्युक्लियर र फ्ल्याजेलाले त्यो कारणले के हुन्छ त? यो पुरै similar to face like appearance भनेर हामीले देख्न सक्छौँ। यो पनि एक्जाममा सोधेको छ है। फेस लाइक एपिरेन्स देख्नुको कारण के हो त? Because of present of the flagellated and two one pairs of nuclei, so that the Giardia lamblia is look like as a face like appearance in the stage trophozoite स्टेजमा। यो चाहिँ एमसिक्यू बनाएर सोधेको क्वेसन हो। र अर्को भनेको यसमा भेन्ट्रिकल सकिङ हुन्छ। भेन्ट्रिकल सकिङ डिस्क भनेको यिनीहरूले के गर्छ त? अरूबाट खानेकुराहरू चाहिँ चुस्ने गर्दो रहेछ। कतिवटा पेयर्स हुन्छ त फ्ल्याजेलाटा भनेको? आठवटा फ्ल्याजेलाहरू हुन्छ है। ल, यहाँ तिनवटा भयो, यहाँ पनि तिनवटा भयो, माथि चाहिँ दुईवटा हुन्छ। ल, यसरी फ्ल्याजेला चाहिँ अनि यहाँबाट यस्तो एउटा डन्डी निस्केको हुन्छ। यो हेर्नुहोस् त, ठ्याक्कै मान्छेको भुत जस्तो बनेको नि। फेस लाइक एपिरेन्स भनेको दुईवटा न्युक्लियसले गर्दा यिनीहरूको फेस लाइक एपिरेन्स देख्न सकिन्छ। त्यसपछि अर्को स्टेजमा जाऊँ है। सो त्यस्तै गरी यसको जुन हामीले लाइफ साइकल हेर्ने हो भने एकदम सजिलो हुन्छ, धेरै कम्प्लिकेटेड पनि छैन। This is called as the life cycle। मैले बुझाउँला। सो सबैले पहिला के गरौँ त? नोट गर्नु है। सो के हुन्छ त? सिस्ट भनेको ट्रोफोजोइट स्टेट भनेको नन मोटाइल हुन्छ, पुरै एकदम खाने एक्टिभ, सरी, एक्टिभ मोटाइल हुन्छ, पुरै मुभमेन्ट गर्ने खालकोलाई हामीले के भन्छौँ त? मोटाइल हुन्छ, एकदम एक्टिभ र फिडिङ स्टेज भन्यो। त्यस्तै गरी सिस्ट स्टेज अर्को फर्म भनेको के हुन्छ त? ट्रोफोजोइट पछि सिस्ट दुईवटा फर्म हुन्छ है, ट्रोफोजोइट र सिस्ट फर्म। सो सिस्ट भनेको एउटा इन्फेक्टिभ स्टेज हो। इन्फेक्टिभ स्टेज यसले गर्दा के हुन्छ त? मान्छेलाई इन्फेक्सन गराउँछ, यानि रोग लगाउने स्टेजलाई हामीले के भन्छौँ त? इन्फेक्टिभ स्टेज भन्छौँ। यो ओभल सेप हुन्छ, ठ्याक्कै अन्डा जस्तै एउटा सेपमा हुन्छ र यसको वाल कुन के हुन्छ? बाहिरको वाल एकदम थिक बाक्लो हुन्छ। यसरी thick wall is cover, thick wall, यसलाई थिक वालले पुरै कभर गरेको हुन्छ सिस्टलाई। र क्वाड्रिन्युक्लिएटेड भनेको यसमा चारवटा, 1 2 3, यसरी के हुन्छ त? यसमा चारवटा चाहिँ न्युक्लियस हुन्छ। चारवटा न्युक्लियस प्रेजेन्ट भएको हुनाले क्वाड्रीको मिनिङ के हो त? चार हो है। यसरी चारवटा न्युक्लियस यसमा के हुन्छ त? प्रेजेन्ट हुन्छ है सिस्टमा। सो यसको वाल कसरी कस्तो हुन्छ त? पुरै बाक्लो हुन्छ, thick wall is present and non motile भनेको क्वाड्रिन्युक्लिएटेड भनेको फोर न्युक्लियस, चारवटा के हुन्छ त? न्युक्लियस हुन्छ है। न्युक्लियसको नम्बर कति हुन्छ त? 4। एन्ड the infective stage भनेको कहिलेकाहीँ भनिदिन्छ क्वाड्रिन्युक्लिएटेड सिस्ट भनेर भन्यो भने क्वाड्रिन्युक्लिएटेड सिस्टै लगाउनुहोस्, अथवा सिस्ट मात्रै दिएको छ भने सिस्टै लगाउनु है। यो स्पेसिफाई गरेर दियो भने you have to tick out the quadrinucleated cyst। यो एक्जाममा धेरै पटक सोधेको छ, which is the infective stage भनेर है। सो थिक वालले गर्दा यिनीहरूले के हुन्छ त? बाहिरी इन्भाइरोमेन्टहरूबाट प्रोटेक्सन गराउने काम के हो त? यदि यही थिक वालले गर्दा के हुन्छ त? बाहिरको इन्भाइरोमेन्टबाट प्रोटेक्सन गराउँछ, बचाउँछ इन्भाइरोमेन्ट टेम्परेचरबाट। र यसमा फ्ल्याजेला प्रेजेन्ट हुन्छ। फ्ल्याजेला चाहिँ डेभलप भएको हुँदैन। फ्ल्याजेला डेभलप नभएको हुनाले this stage is non motile भनेको नन मुभमेन्ट भनेको एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्न सक्दैन, because flagella helps in the locomotion for the Giardia ल्याम्ब्लियालाई फ्ल्याजेलाले नै के गर्छ त? लोकोमोसन यानि मुभमेन्टको लागि हेल्प गर्ने भएको हुनाले है। सो अब लाइफ साइकल हेर्ने हो भने जब खानेकुरा मान्छेहरू के हुन्छ त? जब मान्छेहरू खानेकुरा खान्छ, खाइसकेपछि के हुन्छ त? एक ठाउँबाट अर्को ठाउँ कन्टामिनेटेड फुड एन्ड वाटरबाट के हुन्छ त? यो सर्दो रहेछ है। मैले लाइफ साइकल बनाइदिएछ। यो तपाईँको इन्फेक्टिभ स्टेज भयो। यो के भयो त? सिस्ट है। यो सिस्ट भयो जसमा चारवटा न्युक्लियर छ। This known is the trophozoite stage भयो। ट्रोफोजोइट स्टेज यो दुइटै कहाँ पाइन्छ त? यानि फिसेसमा पाइन्छ। कहाँ पाइन्छ रे? फिसेसमा। सो यो फेसेस भनेको जब दिशा गर्ने बेलामा मान्छेहरूले जब दिशा गर्छ, त्यो फेसेसमा प्रेजेन्ट हुन्छ दुइटै, सिस्ट पनि हुन्छ, ट्रोफोजोइट पनि हुन्छ। तर ट्रोफोजोइटले के हुन्छ? ट्रोफोजोइटको यो बाहिरमा थिक वाल हुँदैन, so that it cannot exist in the outside environment। यो चाहिँ बाहिर इन्भाइरोमेन्टमा पुरै हराउँछ, डिसएपियर हुन्छ, किनभने यो चाहिँ एडजस्ट गर्न सक्दैन र यसको वाल पनि एकदम थिन पातलो हुन्छ। That's why it lost, trophozoite stage lost हुन्छ। र यो के हुन्छ त? इन्फेक्टिभ स्टेज भनेको यो चाहिँ बाहिरी इन्भाइरोमेन्टमा थिक वालले गर्दा के हुन्छ त? सस्टेन भएर बाँचेको हुन्छ। र यो थिक वाल जब सोइलबाट के हुन्छ त? यानि खानेकुरामा जान्छ होइन, पियर केही खानेकुराहरू कन्टामिनेटेड फुड एन्ड वाटरबाट के हुन्छ त? यो पहिला खानेकुरामा पुग्छ र यही खानेकुरा यो फुड भयो। फुडबाट जब मान्छेले यसलाई एब्जर्ब गर्छ, यो यसलाई कन्ज्युम गर्छ, मुखबाट कन्ज्युम गरिसकेपछि के हुन्छ त? यो हाम्रो फुड पाइपद्वारा हुँदै, पेटद्वारा हुँदै, पेटबाट के हुन्छ त? जान्छ कहाँ चाहिँ? यो हाम्रो इन्टेस्टाइन यानि आन्द्रामा जान्छ। स्मल इन्टेस्टाइनको ड्युडेनम भन्ने यानि ड्युडेनम भन्ने भागमा जान्छ र अप्पर जेजुनम भन्ने भागमा चाहिँ यिनीहरू बसिरहेको हुन्छ है। सो यसरी अब जब स्मल इन्टेस्टाइनमा बसेर केही दिन वेस्ट गर्छ होइन, त्यसमा मजाले फिडिङ गर्ने काम त्यो स्टेजहरू के हुन्छ त? सरी, यहाँबाट स्मल इन्टेस्टाइनमा गइसकेपछि सिस्ट रिलिज, फुडबाट के हुन्छ त? सिस्ट आयो। Cyst release into the trophozoite।
के हुन्छ, सिस्टबाट ट्रोपोजोइटको स्टेजहरू निस्किन्छ, त्यहाँबाट थुप्रै ट्रोपोजोइटहरू स्टेज निस्किन्छ र यहाँ यो कहाँ पुग्छ त? हाम्रो स्मल इन्टेस्टाइनको ड्युडेनम र अप्पर जेजुनम भन्ने भागमा गएर बसिरहेको हुन्छ। अनि त्यसपछि बाइनरी फिसन भनेको एउटाबाट दुईटा यानि टुक्रे टुक्रे गरेर के हुन्छ त? मल्टिप्लिकेसन हुन्छ। उनीहरूको सङ्ख्या के हुन्छ त? मल्टिप्लाई हुँदै रहन्छ, धेरै मल्टिप्लिकेसन हुन्छ। र बाइनरी फिसनबाट कुनबाट मल्टिप्लिकेसन हुन्छ भनेर यो पनि क्वेसन इक्जाममा सोधेको छ। बाइनरी फिसनबाट के हुन्छ त? यसको रिप्रोडक्सन भएर उनीहरूको के हुन्छ त? सङ्ख्या मल्टिप्लाई हुन्छ भनेर यो पनि नोट आउट गर्नु होला है। सो सिस्टबाट के भयो त? ट्रोपोजोइट स्टेज चाहिँ यो स्मल इन्टेस्टाइनमा रिलिज भयो। ट्रोपोजोइट स्टेज जब रिलिज भइसकेपछि के हुन्छ त? यो फिसेस गर्दाखेरि, दिशा पिसाब गर्दाखेरि मान्छेमा यो फिसेसमा ट्रोपोजोइट पनि आउँछ र सिस्ट पनि आउँछ। सो केही सिस्टहरू के हुन्छ त? यानि स्मल इन्टेस्टाइनको गएर वालहरूमा गएर पुरै सक्कर भेन्ट्रल उनीहरूको यो सकिङ हुन्छ होइन। सक्करले गर्दा के हुन्छ? वाल स्मल इन्टेस्टाइनको वालमा पुरै इन्सिस्टेसन भएर उनीहरू चिप्किन्छ, पुरै गएर के हुन्छ त? चिप्किन्छ। र त्यसपछि के हुन्छ? ट्रोपोजोइटसँगै र सिस्टहरू फेरि के हुन्छ त? बाहिर इन्भाइरोमेन्टमा आउँछ, जसमा ट्रोपोजोइट हराउँछ र सिस्ट फेरि कन्टामिनेटेड फुडहरूबाट के हुन्छ त? यसरी मुभमेन्ट गर्दा गर्दा के हुन्छ त? उनीहरू सङ्ख्या बढाउँदो रहेछ है। यिनीहरू लाइफ साइकल भनेको सजिलो छ। जब के हुन्छ? कन्टामिनेटेड फुड एन्ड वाटरबाट के हुन्छ? मान्छेले कन्जम गरेपछि स्मल इन्टेस्टाइनमा गएर सिस्टबाट ट्रोपोजोइट रिलिज भयो। त्यो ट्रोपोजोइट रिलिज भइसकेपछि के हुन्छ त? त्यो फेरि ट्रोपोजोइटहरू त्यहाँ गएर फिडिङ सिडिङ गर्छ, एब्जर्प्सनहरू गर्छन् होइन। त्यसपछि उनीहरूको सङ्ख्या बाइनरी फिसनद्वारा मल्टिप्लाई हुन्छ। अनि फेरि के हुन्छ? फिसेसद्वारा बाहिर इन्भाइरोमेन्टमा आयो, फेरि कन्जम गरे, फेरि इन्टेस्टाइनमा गयो, फेरि सङ्ख्या बढायो, फेरि बाहिर आयो। यसरी चाहिँ लाइफ साइकल कम्प्लिट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो यो के भयो त? यिनीहरूको फ्ल्याजेला भयो। सो यसरी के हुन्छ त? फिसेसद्वारा कन्जम गरेर यिनीहरूको लाइफ साइकल कम्प्लिट हुन्छ। अब बढौँ त अगाडिको च्याप्टरमा है। ल, अब त्यसपछि हामीले के हेर्छौँ त? What are the clinical feature, सिम्टमहरू के कस्तो लक्षणहरू हामीले हेर्न सक्छौँ त? जब यो इन्फेक्टिभ कुनै पनि मान्छेमा इन्फेक्सन भइसकेपछि, इन्फेस्टेसन भइसकेपछि प्यारासाइटलाई हामीले के भन्छौँ त? प्यारासाइट जब बडीको मान्छेमा इन्फेक्सन, त्यसलाई होइन, ब्याक्टेरिया भयो भने इन्फेक्सन, इन्फेक्सन भनेको ब्याक्टेरियाले गर्यो, अनि यो चाहिँ ब्याक्टेरियाले गरायो। इन्फेस्टेसन भनेको कुनै पनि प्यारासाइट गएर हाम्रो बडीमा यदि रोग लगाउँछ भने इन्फेस्टेसन भन्छौँ है। सो इन्फेस्टेसन भइसकेपछि के हुन्छ त? यो मेडिकल टर्म्सहरू पनि बुझ्नु पर्यो त तपाईँहरूले। अब भोलिको भविष्यहरूमा एकदम हरेक पोइन्टहरू के हुन्छ त? These all are the life related video है। यो लाइफमा पनि हाम्रो चाहिनुपर्ने हुन्छ, किनभने हामीले पर्सनल हाइजिन मेन्टेन गरेन भने के कस्तो समस्याहरू देख्न सक्छ त? यसरी के गर्छ त मान्छेलाई अब एब्डोमिनल डायरिया लागेको छ, जति औषधि खाए पनि काम गरे हुँदैन, कन्स्टिपेसन हुन्छ होइन। सो के कस्तो लक्षणहरू देख्छ त? फर्स्टमा डायरिया यानि झाडा पखाला लाग्छ है। कन्टामिनेटेड इन्फेक्सन भइसक्यो, इन्फेस्टेसन भइसकेपछि झाडा पखाला लाग्छ, that is known as stay diarrhea भन्न सक्छौँ हामीले। यानि त्यसमा खानेकुराहरू फ्याटी मेटेरियल्सहरू राम्रोसँग पच्दैन, त्यो सबै बाहिर फालिन्छ। र अर्को एब्डोमिनल क्राम्प। एब्डोमिनल क्राम्प भनेको पेट दुख्ने। जब के हुन्छ, एब्डोमिनल पेट पुरै एकदम तानिरहेको हुन्छ, यानि क्राम्पिङ गरिरहेको छ, केही आवाजहरू निस्किरहेको हुन्छ, that is called abdominal cramps। अर्को भनेको वेट लस हामीले हेर्न सक्छौँ। के छ, बिस्तारै बिस्तारै कि त्यो यदि मान्छेलाई इन्फेस्टेसन छ भने त्यसको वेट लस भएको हामीले देख्न सक्छौँ है। वेट बिस्तारै बिस्तारै के हुन्छ त? उनीहरूको वेट लस भएको हुन्छ होइन, यानि वेट चाहिँ घटेको देख्न सक्छौँ। फ्याटिग, फ्याटिग भनेको उनीहरूलाई थकाइ धेरै महसुस हुने, नसिया भनेको अलिक चक्कर लाग्ने, नसिया भोमिटिङ पनि कहिलेकाहीँ देखिन्छ। जब यसको सङ्ख्या बढिसकेपछि हाम्रो बडीमा के हुन्छ त? त्यहाँबाट भएको सबै न्युट्रियन्ट्सहरू यानि उसले चुस्दो रहेछ, यानि फिडिङ गर्दो रहेछ, अनि मान्छेलाई विकनेस भइदिन्छ, वेट लस भइदिन्छ, खानेकुरा जति खाए पनि उनीहरू मान्छे दुब्लाउँदै जान्छ। त्यसको कारण के हो? मान्छेले एनेमिया हुन सक्ने समस्या सब यही यानि गार्डिया ल्याम्ब्लियाले नै गर्दा के हुन्छ त? यानि मान्छेमा समस्या देख्न सक्छौँ। अर्को डायग्नोसिस कसरी पत्ता लगाउने त बाबु? यसको पहिला यो देख्ने भनेको के, लाइफ साइकल मैले के भने त? स्टुलमा गएर इन्टेस्टाइनबाट स्टुलमा निस्किन्छ कि नै, सरी स्टुलमा। सो फिसेसलाई इक्जामिनेसन, यानि जब मान्छेको दिशालाई इक्जामिनेसन माइक्रोस्कोपिक गएर हेर्दाखेरि के पाइन्छ त? यो दिशामा के हुन्छ त? सानो सानो के हुन्छ त? गार्डिया ल्याम्ब्लियाहरू यस्तो क्वाड्रिन्युक्लिएटेड सिस्टहरू देख्न सक्छौँ, सानो सानो ट्रोफोजोइट स्टेज पनि देख्न सक्छौँ है। ट्रोफोजोइट स्टेज पनि यसमा चाहिँ देख्न सकिन्छ यो फिस्टमा है। ल, यसरी यो चाहिँ केमा देखिन्छ त? माइक्रोस्कोपिक जब इक्जामिनेसन गर्दाखेरि यो चाहिँ मजाले देख्न सकिन्छ। अर्को ट्रिटमेन्ट कसरी गर्ने त? मेट्रोनिडाजोल, टाइनिडाजोल, सेक्निडाजोल भनेको यो औषधिहरू हो, जुन औषधिले यदि मान्छेले एकदम पेट दुखेको समस्या छ भने, हामीले नसिया चक्कर लागिरहेको छ, वेट लस पनि हुँदै रहेको छ, बच्चाहरूले केही हुन्छ नि, जति खुवाए पनि के हुन्छ, पुरै न्युट्रिसन नपुग्ने होइन, पुरै म्याल न्युट्रिसनको केस देख्ने, त्यो केले गर्दा हो त? यसरी गार्डिया ल्याम्ब्लिया जुक्काहरू प्यारासाइटले गर्दा हुनसक्छ। सो त्यसको लागि के गर्नु पर्यो त? तपाईँहरूले मेट्रोनिडाजोल चाहिँ एन्टिप्रोटोजोल ड्रग्सहरू पाइन्छ। मेट्रोनिडाजोल भनेको 400 एमजीको आउँछ। 400 एमजी के हुन्छ, ठ्याक्कै कति दिन खुवाउनुहोस् त, कहिलेकाहीँ सिङ्गल डोजले पनि जान्छ। यदि जान सकेन भने अझ पनि त्यो समस्याहरू डायरिया भएको भएको छ भने ठ्याक्कै 3 दिनसम्म खुवाइदिनु, 3 डेजसम्म 3 times into 3 times per day, दिनमा 3 टाइम्स यो 400 एमजी एडल्टलाई खाना खुवाउन सकियो। बच्चाहरूलाई ठ्याक्कै 200 एमजी गरेर 3 टाइम्स खुवाउनु। यो लाइफले जस्तो सुकै डायरिया झाडा पखाला भए पनि ठ्याक्कै रोकिदिन्छ। कहिलेकाहीँ यो मेट्रोनिडाजोलले एकदम एक्सेसिभ भयो भने काम नगर्न सक्छ। सो टाइनिडाजोल र यो सेक्निडाजोल भनेको 2 ग्रामको एउटा सिङ्गल डोज आउँछ। 2 ग्राम भनेको यानि एडल्टको लागि सिङ्गल डोज आउँछ। यो एउटा चक्की मात्रै खानुहोस्, ठ्याक्कै पुरै नन स्टप यो जस्तो सुकै पनि एब्डोमिनल प्यारासाइटहरू पुरै के हुन्छ, पेटबाट पुरै खलास गरिदिन्छ। पुरै प्यारासाइट यिनीहरूलाई के गर्छ त, प्यारालाइज गरेर पुरै पेटबाट निकाल्दो रहेछ। यिनीहरूको single dose is very sufficient है। यो चाहिँ टाइनिडाजोल र सेक्निडाजोलको। अनि बच्चाहरूलाई चाहिँ यो कहिलेकाहीँ 2 वर्ष मुनिको बच्चाहरूले खुवाउँदैन। यो चाहिँ हाम्रो लाइफ रिलेटेड केही समस्या छ भने, कतै खानेकुरा खायो, डायरिया लागेको लागेको छ, स्टप भइरहेको छ भने के खुवाउनु त, त्यो मान्छेलाई डायरिया लागेको लागेको छ, पहिला जीवनजल खुवाइदिनुहोस्। जीवनजल भनेको उनीहरूको पेटमा त पानी त पच्नु पर्यो, यदि पानी पचिरहेको छैन भने यो जीवनजल खुवायो भने सोडियम पोटासियमको लेभल बडीमा मेन्टेन हुन्छ र उसले मजासँग यानि केही एनर्जी पाएर ग्लुकोजहरू पाएर के हुन्छ त, एकदम काम गर्न सक्छ, हिँड्न सक्छ। तब जब जीवनजल हुँदैन मान्छेको बडीमा सोडियम पोटासियम पुरै घटिदियो भने के हुन्छ, डायरियाबाट पुरै स्वात्तै घट्छ। अनि जसले गर्दा के हुन्छ, मान्छे उठ्न पनि सक्दैन। सो that जति सकिन्छ 1 देखि 2 लिटर, 1 लिटर एउटा ओआरएस 1 लिटर पानीमा हालेर मजाले खुवाउनुहोस्। एक बोतलको पानीमा दुईटा खुवाउनुहोस्, दिनमा 2-3 पटक यो दुई तिनवटा मजाले 2-3 लिटर पानीमा एउटा ओआरएसलाई 1 लिटर पानीमा घोर्ने, दुईटालाई 2 लिटरमा घोर्नुहोस् र खुवाएको खुवाएको गर्नु, जति खान्छ त्यति दिनुहोस्। अनि मान्छे पुरै एक्टिभ हुन्छ, के हुन्न। अनि यो औषधि खुवाउनुहोस्, 2 दिनदेखि 3 दिनमा त पुरै ह्वात्तै जान्छ। यसको सिङ्गल डोज is sufficient क्या, यति चाहिँ सफिसियन्ट हुन्छ। किन यो चाहिन्छ? किनभने यो त हाम्रो लाइफ रिलेटेड कहिलेकाहीँ मान्छेहरूले त्यस्तो समस्याहरू देख्न सकिन्छ नि, गएर ह्वात्तै मजाले दिनुहोस्, you can stop within a few days, few आवर्समा केही छिनमै you will see the result है। सो यो चाहिँ सब सेफ ड्रग्स हो, त्यस्तो गाह्रो हुने एकदम अचानक केही गाह्रै हुने पनि ड्रग्सहरू छैन, तैपनि थाहा पाउनु यिनीहरू के छ हामीलाई चाहिन्छ, जहिले पनि चाहिरहेको हुन्छ। That's you have to know है। र त्यसपछि अब कमन कजेज अफ डायरिया भनेको एडल्ट्समा सबभन्दा डायरिया लगाउने भनेको के हो त, यही गार्डिया ल्याम्ब्लियाले नै गर्दा डायरिया लगाउने गर्छ। तर बच्चाहरूको केसमा हेर्ने हो भने रोटा भाइरस चाहिँ सबभन्दा बेसिकली लगाउने भनेको के हो त, रोटा भाइरसले गर्दा हुन्छ है। सो एउटा कुरा चाहिँ युनिक यसको प्रोटोजोआ किन भन्छौँ त, it is also known as unique protozoa। एक्जाममा सोध्छ युनिक प्रोटोजोआको ग्रुपमा किन राख्यो त, यसमा के हुन्छ, सबै प्रोटोजोआहरूमा के के प्रेजेन्ट हुन्छ त, माइटोकोन्ड्रिया भनेको power house of the cell चाहिँ माइटोकोन्ड्रिया प्रेजेन्ट हुन्छ। तर यो एउटा यस्तो प्यारासाइट हो जसमा के हुन्छ, माइटोकोन्ड्रिया चाहिँ एब्सेन्ट हुन्छ। यो चाहिँ पनि नोट गर्नु होला है, एक्जाममा क्वेसन चाहिँ सोधेको छ, which one of the following is absent in the case of the Giardia lamblia, यानि माइटोकोन्ड्रिया र अर्को भनेको गोल्गी एपारेटस भन्ने पनि केसमा के हुन्छ त, एब्सेन्ट हुन्छ। यो दुइटै चाहिँ प्रेजेन्ट हुँदैन। That's why it is known as the unique parasite पनि भनेर हामीले भन्न सक्छौँ। र अर्को यसको बच्नको लागि प्रिभेन्सनको लागि पर्सनल हाइजिनहरू मेन्टेन गर्नु पर्यो। खानेकुरा कन्टामिनेटेड खानेकुराहरू खानु भएन होइन, कन्टामिनेटेड खानेकुराहरू खानु भएन भनिन्छ। अब बिरामी हुनुभन्दा त्यो चाहिँ आफूले सेफ हुनु पर्यो होइन, हात धोएर मजाले खानु पर्यो। आफ्नो जति पनि पर्सनल हाइजिन हुन्छ त्यो चाहिँ आफैले मेन्टेन गर्न सक्नु पर्यो। त्यसको लागि चाहिँ प्रिभेन्टिभ मेजर कन्टामिनेटेड जति पनि फुडहरू पर्सनल हाइजिनहरू भयो, ओहोरहरू फेसेसहरू भयो, त्यसलाई मजाले डिस्पोज गर्नु पर्यो, झिँगाहरूबाट बच्नु पर्यो। त्यसलाई आफ्नो पर्सनल हाइजिन मेन्टेन गरेर आफै बच्ने उपाय चाहिँ आफैले रोज्नु पर्यो। सो त्यस्तै गरी यो चाहिँ अब हामीले गार्डिया ल्याम्ब्लिया पनि सक्यो। अब पिडिएफ नोटहरू पनि मैले हालिदिउँला यसमै होइन, यसको लिङ्कमा डिस्क्रिप्सनमा हालिदिउँला। पिडिएफ र एमसिक्यूहरू मजाले प्र्याक्टिस गर्नुहोस् र गरेर देखाउनुहोस् यस्तो सबैले गर्न चाहोस् तपाईँ जस्तो। ल, see you next video. Thank you for watching this video.